के छ भने समस्यामा तपाईँले यहाँ बोलाउनु भयो, हामी टिपेका छौँ, किनभने धेरै चाहिँ यहाँ नआएको समस्या भनेर तपाईँलाई काम आउँदैन। समस्या चाहिँ कस्तो हुन्छ भने ठाउँ हेरी फरक हुन्छ, बुझ्नु भएन? माटो र भन्दा पनि अझ हावापानी अनुसार जति बाहिरी तराईमा लाग्छ चितवनमा कम लाग्छ, चितवनबाट यहाँभित्र कम लाग्छ। त्योभन्दा तराई हेरी गरिठाउँ हेरी त काठमाडौँमा चाहिँ समस्या त आधा पनि होइन, हेर्नुहोस्, बुझ्नु भएन? रोग किरा लाग्ने समस्या जति यहाँभन्दा माथि गयो त्यति नै कम हुन्छ। जति गर्मी भयो त्यति किरा आउँछ, बुझ्नु भएन? यो त्यस्तो हुन्छ। अब रोग र किरा चाहिँ कस्तो हुन्छ भनेदेखि रोग र किरा चाहिँ फरक छ। म भन्छु तपाईँहरूलाई, हामी के भन्छौँ भनेदेखि एग्रोभेटमा विषादी किन्न गइन्छ है, औषधि भनेर मागिन्छ। तपाईँलाई आजदेखि के हुन्छ भने औषधि नभन्नु होला है। सरकारले कति वर्ष पहिलेदेखि भनिरहेको छ कि औषधि नभन्नुहोस् भनेर, बिख भन्नुहोस्। औषधि खाए त बाँचिन्छ, बिख खाए मरिन्छ, होइन? पहिला भनेर मान्छेले एकै ठाउँ राख्थे, घर खोक्यो औषधि पनि त्यो औषधि भनेर। तर के हुन्छ भने औषधि होइन कि त्यसलाई आजैदेखि तपाईँहरू के भन्नु पऱ्यो, बिख भन्नु पऱ्यो है। आजदेखि त्यो बानी तपाईँले सुधार गर्नु पऱ्यो है, औषधि नभन्नु होला, बिखै भन्नुपर्छ। र अनि त्यसपछि बिख पनि के हुन्छ नि एकदम धेरै थरीका तपाईँले हेर्नु भनेदेखि त यति एग्रोभेटमा आएको छ कि हिजो एकजनाले कसले मलाई फोन गर्नुभएको थियो, यो हाम्रो यहाँबाट नगरपालिकाबाट नै दिनुभएको छ कृषिको त्यो विषादी। अनि यो विभिन्न एग्रोभेटहरूको विभिन्न कम्पनीहरू छ नि, कम्पनीहरू विषादी बेच्दै प्रचार गर्दै हिँडेका छन् है। एकजना नारायण काफ्ले भाइले फोन गर्दै हिजो यहीँ कता उसबाट सपना तीर्थबाट, सर यसो हाल्नु हुँदैन भनेको छन्, यो भनेको छन्, के गर्ने भनेर सोधेको थियो क्या। एग्रोभेट भन्दा पनि विषादी बनाउने कम्पनीहरूले आफ्नो व्यापारको लागि चाहिँ गाउँ गाउँमा पसेर तपाईँहरूको कौसीमा त तपाईँहरूको आउँदैन, ठुल्ठुलो तरकारी खेती गर्ने यो हाल्नुपर्छ, यो हाल्नुपर्छ, यो यता के अरे यो बुढानीलकण्ठ पछाडि के भन्छ त्यो ठाउँमा पनि घर घरै गर्छन् तिनीहरू होइन। त्यसरी अब तराईतिर जान्छ, पाँचखालतिर पनि जान्छन्, त्यो चाहिँ नगर्नु होला। एग्रोभेटमा जानुभन्दा पहिला चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ यता कौसी तरकारी खेती गर्ने भने अझ के हुन्छ भने कोही चिने मान्छेले सोध्नु होला, छिमेकी जान्ने मान्छेसँग सोध्नु होला। नभए चाहिँ हाम्रो कृषि नगरपालिकाको कृषिको नम्बर त छ नि, त्यहाँ फेसबुकमा हाल्नुहोस्, अझ हामीले पनि हेर्छ यो यस्तो भएछ, म के हाल्ने होला, विषादी हाल्ने कि होइन सोध्नुहोस्। अनि मैले टोल फ्री नम्बर दिन्छु होइन, त्यो अझ बढी छ किसानलाई हो, त्यो अनुसार चाहिँ तपाईँले सोधेर अझ धेरै धेरै चाहिँ सोध्ने ठाउँ छ, सोधेर मात्रै हाल्ने होला है, त्यसरी चाहिँ नकिन्नु होला है। र किनेपछि पनि कुन विषादी के हो, तर यहाँको एग्रोभेटहरू त्यति व्यावसायिक त छैन, त्यति साह्रै त्यति भिडाउने खालको त मैले देखिनँ होइन। यहाँ पनि छ नि एउटा एग्रोभेट होइन, धेरै यता यहाँ लानु पछि छ। अब चाहिँ रोग र किरा बाली बिरुवामा धेरै किसिमको किरा हुन्छन्, कोही चपाएर खान्छन्, कोही चुसेर खान्छन्, बुझ्नुभयो नि? चपाएर खाएकोले पातमा के देखिन्छ, पुवाल देखियो, किराले लागेकोले दिशा देखियो, बिष्टा देखियो। तर एक थरीको बिष्टा देखिँदैन, लाई लायो भने त दिशा त्यो उसले त दिशा देखिँदैन, उसको पात कालो भएपछि मात्रै थाहा हुन्छ हेर्नुहोस् होइन। अनि एक थरी किरा चाहिँ फेरि के भन्छ माटो मुनि मात्रै बस्छ, चपाएर चपाएर खान्छन्। तर के भन्छ माटो उनीहरूको संसारै माटो मुनि मात्रै। जस्तो खुम्रे, अहिले यहाँ कुरा गर्नु मात्रै खुम्रे बगर रातो कमिला अन्त हेरी त्यति लाग्ने त होइन, किन नेपालको प्रायः जसो महाभारत उसको चाहिँ यो एरियामा चाहिँ के छ भनेदेखि सुक्खा छ ठाउँ, त्यहाँ चाहिँ रातो कमिलाको यति समस्या छ कि तपाईँहरूलाई समस्या के छ भने हामीलाई अरू केही गर्नु पर्दैन, रातो कमिला र खुम्रे चाहिँ नआए हुन्थ्यो मात्रै भन्छ, हामीलाई केही समस्या छैन, त्यो दुईवटा मात्रै समस्या भन्छन्। अब काठमाडौँ भन्यो भने काठमाडौँ खुम्रे त्यति साह्रो समस्या होइन। यहाँ चाहिँ काठमाडौँ चाहिँ आजभन्दा 15-20 वर्ष अगाडि खासै रोग किराको समस्या थिएन। हेर्नु यहाँ त के हुन्छ भनेदेखि इन्डियादेखि तरकारी आउँछ, कालीमाटी आउँछ, अनि कालीमाटी ल्यायो अनि घरमा खानाहरू गऱ्यो, अनि त्यसपछि अनि कुहिएको फालिदियो, त्यो मल बनाउनेहरूले बारीमा हालिदियो, अनि किरा त्यहीँ फैलिन्छ, रोग पनि त्यहीँ फैलिन्छ होइन। त्यो हुनाले तपाईँहरूले आजैदेखि नै के गर्नु पऱ्यो भनेदेखि बजारबाट किनेर ल्याएको चिज, कुहिएको चिज त्यो मल बनाउने नहाल्नुहोस्, रोग लागेको चिज पनि मल बनाउँदा त्यो त अर्को वस्तु जम्मै मल लागेको छ, भरिभरि रोगी भयो, रोग नलागेको भयो कि त्यसलाई पकाएर हालिदिनु पऱ्यो तातो पानीमा है, त्यत्तिकै चाहिँ हाल्नु हुँदैन। झन् अहिले त त्यो गाँठे रोग छ नि, तर अधिकांश यहाँ बजार ल्याएको सागमा जम्मै गाँठे छ, अनि त्यो चाहिँ भर्खरमा त्यो देखिँदैन, त्यो ल्याएर बारीमा टुप्पो फालिदिनु हो त जम्मै गाँठे रोग आउँछ होइन। पात हाल्दा गाँठे रोगको पात हाल्दा केही भएन, तर जरा हाल्नु हुँदैन। कुनै कहीँ साग लिएर जानुभएको छ भने किनेर जरा यति चाहिँ फोहोर फाल्ने फालिदिएर त्यो माथि मात्रै हाल्दा हुन्छ, त्यो चाहिँ उसमा नहाल्नुहोस्।
एकदम ठिक भयो।
मर उसमा चाहिँ र कुहिएका चिजहरू पनि त्यो पनि कुनै चिज चाहिँ नहाल्नु होला। एकदम राम्रो चिज छ भने हाल्नुहोस् होइन, कि मजासँग सडाउनु पऱ्यो कि तातो पानी हुमाल्नु पऱ्यो होइन, त्यसरी चाहिँ नगर्नुहोस् है। अब यो कुरा चाहिँ प्लास्टिकको टनेलभित्र जाँदा अथवा कहीँ जाँदा प्लास्टिक उडाउँदाखेरि खरानी जस्तो हुन्छ नि, त्यसलाई सेतो झिँगा भन्छ। यसले चुसेर खान्छ,
तातो तातो बनाइदिन्छ।
यसो चलायो भने खरानी जस्तो उठ्छ होइन। त्यो पहिला आजभन्दा 20 वर्ष पहिला नेपालमा खासै थिएन। जब प्लास्टिक खेतीको चलन आयो त्यसपछि हामीले पढ्दा के पढिन्थ्यो भने बेलायतमा छ अरे समस्या, त्यो प्लास्टिक घरभित्र सेतो झिँगा लाग्छ, नेपालमा छैन भने त्यो अहिले नेपालमा च्यास्यासी भइसक्यो। अब हेर्नुहोस् है, यो सेतो झिँगालाई हेर्नुहोस् है, यो त्यो टोलो बनाएर फोटो खिचेको है।
हो, यो त छ।
यो चाहिँ कस्तो छ भने सानो सानो उठ्छ, यसले चाहिँ पात चुसेर अझ बढी चाहिँ के छ भनेदेखि यो टनेलमा पनि अझ के भन्छ नेपालको पोखरामा सबभन्दा बढी भएको पोखरा हुँदैन, के भन्छ नि पोखराको हेम्रामा त्यो यसो चलायो भने घरको भित्तै कालो भित्तो सेतै हुन्छ भन्थ्यो।
टनेलमा छ क्या यो? टनेलमा तरकारी जाँदाखेरि बाक्लै छ।
र यहाँ चाहिँ सबै ठाउँ भइसक्यो प्लास्टिक। यो चाहिँ प्लास्टिकभित्र मन पराउँछ, प्लास्टिक घरभित्र लाग्नेमा चाहिँ समस्या हो।
हेलो,
यो सुलसुले अहिले धेरै समय लागिसकेको छ। यो अहिले काँक्रा फर्सीको धेरैको पात चाहिँ माथि हेर्दा धमिलो धमिलो जस्तो, तल कि कोपरे जस्तो आएको छ नि, त्यो सुलसुले माकुरा वर्गको त्यसले चाहिँ भित्र कत्रिएर तलको खाइदिन्छ, अनि माथि पात चाहिँ के हुन्छ सेतो हुन जान्छ।
त्यसले हेर्दा
तपाईँ यिनीहरूको व्यवस्थापनमा एकैचोटि भन्छु है, अहिले तपाईँलाई यहाँको समस्या मात्रै भनेको। यो पातमा लेख्ने तपाईँ यस्ता किरा पनि हुन्छन् कि कहीँ किरा देखिँदैन, पातमा चाहिँ लेखे जस्तो आउँछ नि, फर्सीमा आउँछ होइन, अनि गोलभेडामा पनि हुन्छ। के हुन्छ नि पातमा लेखेको भने के हुन्छ नि एउटा सानो मसिनो झिँगा जस्तो हुन्छ, त्यो चाहिँ के हुन्छ नि यो पातभित्र झिल्ली हुन्छ, बुझ्नुभएन? त्यो पात भयो नि तरकारीको, सुन्नुहोस् है, यो भित्र गुदी हुन्छ, बाहिर पनि प्लास्टिक जस्तो झिल्ली हुन्छ, भित्र बाहिर बिचमा के हुन्छ हरियो गुदी हुन्छ, त्यहाँभित्र बसेर हरियो गुदी खाइदिन्छ,
त्यो हरियो हरियो खाइदिने जाली नै हुन्छ।
जाली बन्छ। त्यसले रोग लागि किरा लागेको थाहा हुँदैन। त्यो एकदम यस्ता चाहिँ निकै समस्या छ। हेर्नुहोस् है, केराउमा देखियो नि यो। अब यो लाइट त देखा भने देखाइहालेँ, यो रातो फपटे भयो माथिको हुन्छ नि, काँक्रा फर्सीमा लाग्छ नि, त्यो पात खान्छ नि गोलो गोलो बनाएर होइन।
बकुल्लामा पनि भइरहेको हजुर।
मैले चाहिँ यहाँ त्यति अलि समस्या छ, बाहिरी तराईमा त एकदमै समस्या छ है। उसले चाहिँ उम्रिने बित्तिकै खाइदिन्छ, जस्तो कहिले कहिले फर्सी उम्रिँदा उम्रिँदै धुजा धुजा भएको हुन्छ नि यही किराले गर्दाखेरि।
त्यो किराले उडेर जान्छ।
किनभने यसले के हुन्छ नि माटो मुनि यसको फुल चाहिँ फुल किराले माटो मुनि पार्छ हेर्नु, अनि यसको लार्भा हुन्छ नि, अनि त्यो त पछि आउँदैछ।
अनि एउटा मौरी जस्तो पनि मौरी जस्तो पनि हुन्छ नि।
अनि त्यसपछि के हुन्छ भने अनि त्यो लार्भाले चाहिँ माटो मुनि उम्रिन पाएको छैन, माटोभित्रै खाइदिन्छ। अनि उम्रिने बोट चाहिँ के हुन्छ धुजा धुजा भएर उम्रिन्छ। अनि त्यति भएन भने पछाडि आएर पातमा चाहिँ गोलो बनाएर बल बनाएर खान्छ होइन। एउटा भयो। अब यो तपाईँलाई भन्न खोजेको समस्या बनाएको यो हेर्नुहोस् है, ल यो तपाईँलाई म देखाएँ सबभन्दा बढी अहिले चाहिँ समस्या यसैको हो। यो कसरी के ल के बुझ्नु होला भन्नुहोस् त?
सलामी।
फर्सी यो यतापट्टि भित्तो छ नि एउटा इँटा जस्तो, त्यो सेतो सेतो छ नि, त्यो फुल पारेको, माथि एउटा छेडेर भित्तामा फुल पारेको क्या त्यो हेर्नुहोस् है, माथि छ नि एकतिर दुईवटा एउटातिर तिनवटा किरा छ, के होला भन्नुहोस् त? उतापट्टि दुईवटा यतापट्टि के फरक देख्नुभयो त्यो दुईवटा तिनवटामा? यो दुईवटा के फरक, तिनवटा दुईवटा फरक छ नि
दुईटाले पानी छोड्यो, तिनटाले पातो
होइन, के होला ल भन्नुहोस् त अलिकति राम्रोसँग हेर्नुहोस् त।
जस्तो
एउटाको चाहिँ के छ पछाडि तिखो छ, दुईवटाको तिखो छैन नि, विचार गर्नुमा छ। उतापट्टिको तिनवटा पोथी हो, यतापट्टि दुईवटा के भाले हो?
हाल्यो त्यो तिनीहरू तिनवटा पोथी।
तिनवटा पोथीको भर त्यो तिखो छ नि, त्यो तिखोले के गरिदिन्छ ऊ त्यो होइन टिकोले गएर त्यो उसमा फुल पारिदिन्छ छेडेर, काँक्रो फर्सी लौकामा छेडेर फुल पारिदिएपछि त्यहाँ फुल तल झऱ्यो। फुल झरेपछि के भयो? किरा बन्न गयो स्याउ स्याउ त्यस्तो तल छ नि किरा, किरा बनेपछि अनि पछि के भयो? अनि किरा लाग्ने बित्तिकै फल झर्दैन, किराले भित्र चाहिँ किरा खाइसक्छ नि बल्ल फल झरेर देखिन्छ, भन्नु भएन?
यसरी फल्छ। यत्रो फलेछ भने
अनि त्यसपछि त्यो माटोमा अनि हामीले अब अर्को के गर्छौँ भने ए ल किरा लागेको फर्सी कहाँ फाल्ने? त्यहीँ पलतिर लगाएर फाल्ने हो कि फाल्ने भने कहाँ त्यहीँ फाल्ने।
बर्बादै छ।
हिजो एकजना त्यो कल सेन्टरमा फोन आएको थियो, अनि कति लगाएर फाल्नु भने 500 मिटर पारो लगाएर फालेँ सर भने कि 500 1 किलोमिटर फाले नै आउँछ किरा भने मैले, बुझ्नु भएन?
त्यहीँ फाल्ने हो।
यो त 1-2 किलोमिटर आउँछ हुँदैन,
प्याक गरेर फोहोर फालिदिनु
अरू फाल्नु भएन। यसलाई चाहिँ फाल्दाखेरि पनि प्लास्टिक हामीसँग त अहिले किन्दाखेरि प्लास्टिक जति नै आउँछ नि, कुहिएको जति किरा लागेको चाहिँ भेटी बित्तिकै प्लास्टिकमा हालिदिइहाल्नुहोस्, प्याक गरिहाल्नुहोस्।
आउँछ आउँछ फाल्नु त्यो आफै मल बनाउनु हुँदो रहेछ यो।
मलमा तुरुन्तै मलमा हालिदिनु भयो, त्यो माछा काट्नु भनेदेखि त माउ बन्दै जान्थे, खाने भन्दा नि माउ बन्न पाएछ बच्यो।
अनि गयो त्यहाँ त खाइहाल्यो। बर्बाद।
कि यसलाई पानीमा उमालिदिनुहोस् है, कि चाहिँ
सकिन्न त फाल्नु।
माछा काट्नु ल्याएर काँचै हालिदिन्छ होइन, त्यो त गर्नु भएन।
होइन नजानेकोले।
सर, अब यस्तो कुहिएको तरकारी चाहिँ त्यो खोल कुहाउने जसरीमा हाल्न भएन?
केमा
भएन।
खोल कुहाउने भाँडो हुन्छ नि, त्यसमा हाल्न भएन?
मल कुहाउनेमा कि मजासँग पानी हालेर कुहाउनु पर्यो।
कम्पोस्ट मल बनाउनु।
रोग लागेको चाहिँ कुहाएर पनि जाँदैन।
होइन फाल्नै पर्यो।
सुन्नुहोस् है, रोग लागेको चाहिँ किरा लागेको चाहिँ के हुन्छ भने यदि त्यसलाई पानीमा जमाएर मार्नुहुन्छ, तातो पानीमा अथवा चिसो पानीमा डुबाएर मार्नुहुन्छ भने हुन्छ,
फाल्नै
रोग लागेको चाहिँ हुँदैन। फेरि जब खुर्सानीको बोट कुहियो भन्नुभयो नि, कुहिएछ खुर्सानी बोट मऱ्यो कुहिएर, अनि त्यसलाई चाहिँ मलखाडामा हालिदिनु भयो, हाल्यो भने त्यो बारीबारी झन् अरूसँग फिजियो
भनेपछि त उसले उसलाई फोहोरमा हालेर पठाइदिनु भयो ट्रकमा।
भयो होइन, त्यो केही नभएको हाल्नु परेन सर।
हजुर।
अब हेर्नुहोस् है,
नआउने त त्यो
अनि घामले घाममा सुकाए पनि हुन्न?
होइन, सुन्नुहोस् है, अब काठमाडौँमा अहिले देखिएको, सुन्नुहोस् है, अहिले देखिएको अर्को साउन भदौतिरको असार साउनदेखिको पहिले यस्तो थियो, अहिले झुसिल किरा एकदमै छ
हो।
होइन। तर ए काँक्रा फर्सीको झ्यालभरि जहाँभरि बरन्डाभरि झुसिल किरा
जग्गाहरूमा साध्य।
कुहिनु नदिने किरै नपर्ने औषधि होला नि त।
हो। त्यो अहिले भन्नु सुन्नुहोस् है, झुसिल किराको माउ देख्नु छ कस्तो हुन्छ झुसिल किरा?
त्यो कुहिनु नदिने औषधि होला नि त, कुहिनु नदिने
गयो त्यही लाग्छ।
हो सुन, जुन यो किरा लार्भे किराहरूको माउ चाहिँ पुतली वर्ग हुन्छ, दिउँसो हुँदैन। एउटा त्यो काउली बन्दामा लाग्छ नि किरा, झुसीले बेग्लै किरा पात खाने किरा लाग्छ चाहिँ, त्यो उसको माउ चाहिँ दिउँसो हुने सेतो पुतली हो।
हरिया केरा
अरू झुसिलीहरूको पुतलीहरू चाहिँ के हुन्छ भने सबै राति बत्तीमा आउँछ। तपाईँ राति बत्ती राखेर कस्ता कस्ता किरा आउँछ नि, काउसो लाग्छ नि त्यो, अझ लुगा सुकाएको हेर्नु, बाहिर लुगा ओछ्याउनु पनि बिर्से, उठाउनु बिर्से पनि त्यो लुगा त्यो पनि कहिले बसेको हुन्छ पुतली हो।
आउँछ आउँछ।
त्यसले चाहिँ के हुन्छ भने राति यिनी पुतली हुन् कि यिनीहरूले के गर्छ भने दिउँसो कहाँ लुक्छ थाहा हुँदैन, राति बत्ती बालेपछि राति सक्रिय हुन्छन्, बत्ती नबाले पनि अनि राति आएर तरकारीको पातमा तलपट्टि चाहिँ के फुल पार्ने, भन्नु भएन?
हो त्यस्तो चाहिँ
अनि फुल पार्छन्, अनि फुल यिनीहरूले फुल पार्दा कसो हुन्छ भने यो फल कुहाउने औँसाले 20वटा 30वटा पनि पार्दैन एउटा भने यो किराले चाहिँ 200-300 हुन्छ। झुसिल किराको लार्भा गन्ने भने 200 घटी हुँदैन, एउटा माउले फुल पार्छ। अनि त्यो पहिले एक ठाउँ हुन्छ, अनि त्यो ढाक्दै ठुलो हुँदै हुँदै ढाक्दा त के हुन्छ, जम्मै बारी जम्मै ढाकिन्छ। त्यो हुनाले हामीलाई के हुन्छ भने सबभन्दा चाहिँ के हुन्छ भने अब घर त होइन, एउटा बत्तीमा जुन किरा आउँछ नि, एउटा बत्ती खेतै त्यहाँ लगेर राखिदियो नि, अनि बत्तीको मुनि बाटा राखिदिनुहोस् कि,
बेला कसरी झरेर मर्छ।
अनि त्यहीँ झरेको माउ चाहिँ त्यहाँ पानीमा झरेर मर्छ
ए मासु त्यसरी
हो, यो झ्याउला चाहिँ जायो
होइन। त्यो माउको त्यसै गरी नयाँ कुदनी लाईहरू छ यो होइन।
लाइको
यो यहाँ काठमाडौँ त्यति छैन, भेन्टाको गवार हो यो है।
कालो।
भेन्टामा तपाईँ ध्यान नि डाँठमा चाहिँ मरेको टुप्पो मर्छ नि होइन। हो त्यो चाहिँ के हुन्छ नि गवार भन्छ कि, जुन किराले गुदी खान्छ, गुदी खाने किरालाई के भन्छ गवार भन्छ। जस्तो केरामा गवार लाग्छ होइन, डाँठ गवार लाग्छ, सुन्तलामा पनि लाग्छ, स्याउमा जहाँ पनि। अनि सबभन्दा बढी भेन्टामा। यहाँ त मैले भने नि बाहिरी तराई चितवन हेरी त्यहाँको तराई यहाँ धादिङको हेरी पनि काठमाडौँमा त गभरो चाहिँ भेन्टा गभरो एकदमै कमन हो, यहाँ धेरै लाग्ने होइन, थोरै थोरै हो यो।
कमान हो, तर लाग्नु त लाग्छ, अलिअलि लाग्छ। बुझ्न पाए पनि भयो।
यो गभरोको भित्रको किरा देख्नुभयो नि यो है।
त्यस्ता देखाइदिँदो रहेछ।
अब यो चाहिँ के अरे यो प्याजमा लाग्छ नि, पातमा चाहिँ अहिले तपाईँले देखाइदिएको मैले चाहिँ पातमा छिया छिया सेतो सेतो हुन्छ नि, त्यो चाहिँ थ्रिप्स भन्ने एउटा के भन्छ कोतर्ने, त्यो किराले चाहिँ के गर्छ त्यसलाई कोतरेर हरियो भाग खाइदिन्छ र त्यस्तो देखिन्छ होइन।
प्याजको थोपा।
मोटामोटी भए। अब हामीले चाहिँ सबभन्दा चाहिँ किरा व्यवस्थापन सबभन्दा के गर्नुपर्छ भने अनि चाहिँ अलिकति के छ भने बेमौसमी तरकारी खेतीमा चाहिँ अरूभन्दा अलि बढी किरा हो कि होइन भन्नुहोस्।
त्यसमा धेरै औषधि थियो, तर त्यो मौसमी नखाँदा ठिक।
अनि तर हो, तर के हो भने हामीले कुनै कुनै जात पनि मौसमी आएको छ नि त, नगर्ने भनेर भएन। जस्तो जति सक्यो चाँडै निकाल्यो नि किरा फेरि कम जान्छ। तपाईँले जाडोमै गर्नु, पुस माघ चाँडै गर्नुभयो, माघ फागुनमा निकालेको अहिले लौका निकालेको पनि किरा छैन। किरा चाहिँ के बुझ्नु भने जब जब गर्मी लाग्छ किरा बढ्छ, अनि जब पानी पर्छ किरा कम हुन्छ, रोग बढ्छ। तपाईँले पानी पर्न थालेपछि पानी जम्छ नि, अनि किरा चाहिँ पानीमा किरा चाहिँ पानी पछि कम हुन्छ, जाडो पनि कम हुन्छ, पानी पनि कम हुन्छ, तर के बढ्छ फेरि रोग बढ्छ।
पानीमा धेरै फैलिँदो रहेछ।
पानी जमेपछि रोग लागिहाल्छ। ल हेर्नुहोस्, अब तपाईँको चाहिँ हो सबभन्दा हेर्नुहोस् है, हो सबभन्दा तपाईँले हामीले थोरै खेती गर्ने जान्नु पऱ्यो। सबभन्दा चाहिँ के हुन्छ नि किरा हेर्नको लागि है हामीले दिउँसो बारीमा गएर हुँदैन।
त्यही बेला रहेछ।
हामी किरा हेर्नको लागि बेलुका सकिन्छ भने 9 बजे पछाडि किरा हेर्नु भने देखिन्छ प्रष्ट कति किरा आउँछ भने।
राति ए राति देखिन्छ।
किराको संसार नै राति हुन्छ, बुझ्नु भएन? राति 9-10 बजेपछि चाहिँ यति किरा हुन्छ कि दिनभरि कहाँ लुकिया हुन्छ हेर्नु, राति चाहिँ बथान लाएर आउँछ। तपाईँ दिउँसो केही देख्नुहुन्न, राति चाहिँ बोट ढालेर देख्छ बिहान, होइन र? किनभने किराले चाहिँ राति आएर खान्छ, दिनभरि घाममा लुक्छ, तर लुक्नै परे पनि पातको तलपट्टि, बुझ्नु भएन?
राति आएर हामीलाई थाहै भएन।
पातको यता कता बस्छपट्टि तलपट्टि हुन्छ किराहरू। जहिले पनि किराले फुल पार्दा कता पार्छ? पातको तलपट्टि फुल पार्छ। फुल पारेपछि यति किरा चलाक हुन्छ कि जस्तो पुतली त्यो झुसीले को माउले फुल पार्यो, फुल पारेपछि आफ्नो शरीरको प्वाख हुन्छ नि सेतो धुलो, सेतो धुलोले त्यसलाई टालेर छोड्छ कि नदेखेसम्म,
त्यही भएर
कति बाटो कति बाटो।
बुझ्नु भएन? कपास त्यसलाई टालेर छोड्छ, मान्छे चिनिन्न। अनि त्यहाँबाट के निस्किन्छ?
चिनिन्न।
किरा निस्किन्छ। फुल पारेको 3 दिनमा फुलबाट के निस्किन्छ? किरा स्याउ स्याउ निस्किन्छ।
त्यही भएर त पत्तो
अनि त्यसको लगभग चाहिँ 2, 5-7 दिन पछाडि के हुन्छ, ती किराहरू चाहिँ अनि ठुल्ठुलो हुन्छ, ढाक्दै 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 काँचोली फेर्दै गएर अनि जस्तो बाली छ त्यस्तै रङ हुन जान्छ है। अनि त्यसपछि पछाडि चाहिँ जम्मै ढाकेर पछाडि खाइसकेपछि बढीमा झुसीले खाने भनेको 20-22 दिन हो। अनि यो फल्काउने औषध छ नि, अहिले देखाएँ नि मैले तपाईँलाई काँक्रा फर्सीको, त्यो चाहिँ फुल पारेर 3 दिनमा लार्भा निस्क्यो होइन। त्यसले बढीमा खाने भनेको त्यो फलभित्र 10-12 दिन हो। अनि हामी चाहिँ फुल पारेदेखि नै भित्रै किरो छिर्यो भन्छौँ नि, त्यो होइन।
अँ त नि हामी नजान्ने रहेछ धेरै। ओहो, केही नबुझेको
हेर्नुहोस्, अब अर्को चाहिँ जालीले हामी त थोरै पनि हान्न सकियो होइन। अब बत्ती पनि राम्रो हो। अनि टाँसिने जस्तो अहिले छ नि धेरै किराहरू चाहिँ के हुन्छ भने फेरोमोन ट्र्यापहरू यो टाँसिने चिजहरू लिसोहरू पनि बजारमा पाइन्छ अहिले। लाईको त थाहा छ तपाईँको, लाईको त कति प्रयोग गर्नु होला, पहेँलो पासो आएको छ नि टाँसिने। लाईले चाहिँ सबभन्दा मन पराउने रङ पहेँलो र बारीमा चाहिँ हामीले पहेँलो पासो राख्ने बित्तिकै के हुन्छ भने लाई जति त्यहाँ जान्छ।
पहेँलोमा पहेँलो कस्तो
पहेँलो पत्ता
पहेँलो पत्ता
कस्तो पहेँलो पत्ता राख्ने?
त्यो काँक्राहरूको बोटतिर
यहीँ ल्याउनु होला तपाईँहरूले होइन। केही सिप लागेन भने ठुलो अहिले फालेको त्यो बोर्ड हुन्छ नि, यस्तो बोर्डमा पनि पहेँलो रङ लगाइदिएर अनि गम लगाइदियो भने त्यहीँ टाँसिन्छ।
ए
अहिले पो टाँसिने चिज आयो त, पहिला हामीले बनाउँदा त्यसरी बनाउँथ्यौँ।
लाई त्यसरी जान्छ।